सम्पूर्णमा न्यानो अभिवादन सहित हार्दिक स्वागत छ PLR एजुकेसनमा। शिक्षा सम्बन्धी यस्तै भिडियोहरू राख्ने क्रमलाई निरन्तरता दिँदै आज नयाँ पाठ्यक्रममा आधारित कक्षा ९ को पाठ १५ आमाको तस्बिर कविताको अभ्यास खण्ड लिएर उपस्थित भएकी छु। यस भिडियोलाई अन्त्यसम्म हेरेर मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला। आमाको तस्बिर कवि भूपेन्द्र खड्काद्वारा लिखित गद्य कविता हो। कवि भूपेन्द्र खड्काको सामान्य परिचय। मातापिता वसुन्धरा खड्का र सर्वजित खड्का। जन्म 2030 चैत 30 गते। जन्मस्थान बागलुङ नगरपालिका 14 बलेवा नारायण स्थान बागलुङ। शिक्षा स्नातकोत्तर। साहित्यिक कृतिहरू क्षतिग्रस्त पृथ्वी र मूल सडक कविता सङ्ग्रह 2053, हजार वर्षको निद्रा कविता सङ्ग्रह 2066, 24 रिल निबन्ध सङ्ग्रह 2069, सुप्लाको हवाईजहाज कविता सङ्ग्रह 2072, मैदारो उपन्यास 2075, भूपिनका कविता कविता सङ्ग्रह 2080। यसरी कवि भूपेन्द्र खड्काले नेपाली साहित्यका विविध विधामा कलम चलाए तापनि उनको मुख्य क्षेत्र भने कविता विधा नै हो। उनले लेखेको यो आमा कविता जुन हामीले आमाको महिमा अथवा आमाको दुःख यो तस्बिरबाट पनि प्रष्ट झल्काउन अथवा प्रष्ट थाहा पाउन सक्छौँ। आमाले सानो बच्चा बोकेर पिठ्यौमा बोकेर जाँतो चलाइरहेको दृश्य जुन एउटा त्यति बेलाको अवस्था जुन आमाले दुःख सङ्घर्ष कडा कष्ट पीडा सहेर आफ्नो बच्चालाई हुर्काएको अवस्था पहिचान गर्न सकिन्छ। त्यस्तै गरी घाँसको डोको बोकिराखेको, हातमा ठेला उठुन्जेल कोदालो खनिराखेको दृश्य पनि यस चित्रमा देख्न सकिन्छ। त्यस्तै जसरी एउटा सानो बच्चा छन्जेल ढाडमा अथवा पिठ्यौमा बोकेर जाँतो घुमाइरहेकी आमा अहिले जाँतो घुमेसरी नै छोराछोरीको जीवनचक्र घुमिरहेको छ। बाध्यतावश उनीहरू आफ्नो देश छोडेर विदेशिन बाध्य छन् र उनीहरूको कमाइमा, उनीहरूको खुसीमा आमाले आफ्ना सम्पूर्ण दुःख पीडाहरू बिर्सेर खुसी हुन्छिन्। तर आफ्ना बच्चाले कमाएको सम्पत्तिले आमाको दुःखलाई अथवा दुःखमा मलम लगाउन सकेको छैन। आमाको दुःख जस्ताको तस्तै छ। यसरी नै यही कविले दिदीको फेसबुक सञ्जालमा आमाको दुःखको मौसम भन्ने शीर्षकमा आमाको फोटो पोस्ट भएपछि उनले आमाका दुःखहरू सम्झिँदै कविता मार्फत व्यक्त गर्दछन्। प्रस्तुत आमाको तस्बिर कविता गद्य शैलीमा लेखिएको सुन्दर कविता हो। यस कवितामा कवि भूपिनले सामाजिक यथार्थलाई सूक्ष्म ढङ्गले केलाएका छन्। कविता समसामयिक घटनामा आधारित छ। दिदीको फेसबुकको वालमा आमाको दुःखको मौसम अझै पनि भन्ने तस्बिर देखेपछि छोरामा उत्पन्न भएको छटपटीलाई कविले कवितामा अभिव्यक्त गरेका छन्। अब लागौँ अभ्यासतिर। शब्द भण्डार। प्रश्न नम्बर 1, दिएका शब्द र तिनका अर्थबीच जोडा मिलाउनुहोस्। अन्जुली दुई उत्ताना हत्केला जोडी बनाइएको हातको मुद्रा। धमिलो राम्रोसँग नदेखिने। ठेला काम गर्दा हात गोडामा उठ्ने छालाको साह्रो डल्लो। चक्र गोलो घेरा। पृथ्वी धरती। भकारो गाई भैँसी आदि पशुहरूको मल मलमूत्र।
पासपोर्ट विदेश जानका निम्ति सरकारले दिएको अनुमति पत्र, राहदानी। पानी जहाज ठुला नदी वा समुद्रमा सामान वा मान्छे ओसार पोसार गर्ने साधन। प्रश्न नम्बर 2, दिएका शब्दको विपरीतार्थी शब्द पाठबाट खोजेर लेख्नुहोस्। विपना, सपना, सहज, कठिन, उकाली, ओह्राली, सुख, दुःख, माथि, तल, पाताल, आकाश। प्रश्न नम्बर 3, दिएका पद वा पदावलीलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, यी नमुना वाक्य मात्रै हुन्, आफ्नै तरिकाले वाक्य निर्माण गर्नुहोला। जाँतो। जाँतोमा पिसेको कोदोको पिठोको रोटी साह्रै मिठो हुन्छ। पिठ्यौँ। आमाले पिठ्यौँमा बोकेर काम गर्दाको पीडा हामीले बुझ्नुपर्छ। सात समुद्र। सात समुद्र पारी गएका आफ्ना सन्तान आउने बाटो हेर्दा हेर्दै बाबुआमाको आँखा थाके। बिमारी। बिमारी भएका कारण 3 दिनदेखि रमिला विद्यालय आएकी छैनन्। भासिनु। लगातार पानी परेका कारण ठाउँ ठाउँमा जमिन भासिएको समाचार सुनिएको छ। पिआर। पिआरको चक्करमा धेरै नेपालीले आफ्नो जन्मभूमिलाई नै बिर्सिएका छन्। बोध र अभिव्यक्ति। प्रश्न नम्बर 3, दिएको कवितांश पढी सोधिएका प्रश्नको उत्तर भन्नुहोस्। विद्यार्थी भाइबहिनीहरू, यो कवितांश हाम्रो पाठ्यपुस्तकको पेज नम्बर 163 मा छ। माथिको कवितांशमा सबैभन्दा बढी र सबैभन्दा कम शब्द सङ्ख्या भएका पंक्ति भन्नुहोस्। माथिको कवितांशमा सबैभन्दा बढी शब्द पहिलो र सातौं पंक्तिमा र सबैभन्दा कम शब्द सङ्ख्या नवौं पंक्तिमा छ। कवितांशको सातौं पंक्तिलाई व्याकरणिक पदक्रम मिलाई भन्नुहोस्। अब त तिम्रो दैनिकी फेरिनु पर्थ्यो। प्रश्न ग, आमाको पृथ्वीमा दुःखको मौसम भन्नुको अर्थ के हो? आमाको पृथ्वीमा दुःखको मौसम भन्नुको अर्थ बुढेसकालमा पनि आमाले सकि नसकी दुःख गरिरहनु भन्ने हो। प्रश्न घ, आमाको ढाड कुप्रिनाको खास कारण के हो? आमाको ढाड कुप्रिनाको खास कारण ढोकाको घाँसमाथि सन्तानलाई राखेर उकाली ओह्राली गर्नाले हो। प्रश्न नम्बर 4, दिएका प्रश्नको उत्तर लेख्नुहोस्। कवितामा कविले आमाका बारेमा धमिलोसँग सम्झेका कुरा के के हुन्? कवितामा कविले आमाका बारेमा धमिलोसँग सम्झेका कुरा आमाले पिठ्यौमा बोकेर लोरी गाउँदै जाँतो घुमाएको, 5-6 वर्ष भएपछि जाँतो नजिकै राखेर सुनकेशरी मैया र मधुमालतीको कथा सुनाएको अनि जाँतो घुमाउने जिद्दी गर्दा स्नेहले सक्दैनस्, अहिले कलिलो हत्केलामा ठेला उठ्छ भनेको कुरा हुन्। प्रश्न ख, दुनियाँको सबैभन्दा प्यारो आमाको काखलाई म पात्रले किन बिर्सेका रहेछन्? दुनियाँको सबैभन्दा प्यारो काख भनेको आमाको काखलाई म पात्रले पासपोर्ट, भिसा र पिआरको चक्कर लगाउँदा तथा घर, गाडी र सम्पत्तिको किस्ता तिर्दा बिर्सेका रहेछन्। प्रश्न ग, विदेशमा कमाएको पैसाले आमाका लागि के के गर्न सकेको देखिँदैन?
विदेशमा कमाएको पैसाले आमाका लागि घरको दैलो पोत्न, झिसमिसेमै पँधेराबाट पानी ल्याउन, गोठको भकारो फाल्न, घाँस काट्न र जङ्गलबाट दाउरा ल्याउन सकेको देखिँदैन। प्रश्न घ, महपात्र देश फर्कने जहाजको यात्री बन्न नसक्नुको कारण के होला? विदेशको दलदलेमा फसेको तथा भौतिक सुख सुविधामा मात्र बढी ध्यान दिएका कारण महपात्र देश फर्कने जहाजको यात्री बन्न नसकेको होला। प्रश्न नम्बर 5, दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर दिनुहोस्। प्रश्न क, उत्तर दिनुहोस्। अ, सामाजिक सञ्जाल भनेको के हो? सामाजिक सञ्जाल भनेको मोबाइल तथा कम्प्युटरमा इन्टरनेटका माध्यमबाट समुदायमा आधारित सामग्री आदान प्रदान गर्ने एक प्रकारको सञ्चार माध्यम हो। सामाजिक सञ्जालको सदुपयोग कसरी गर्न सकिन्छ? सामाजिक सञ्जालको सदुपयोग सूचना तथा जानकारी लिएर, समाचार हेरेर, सामाजिक सचेतनाको स्तर वृद्धिमा सहयोग पुर्याएर गर्न सकिन्छ। प्रश्न ई, सामाजिक सञ्जाल प्रयोगकर्ताले कुन कुरामा सावधानी अपनाउनु पर्छ? सामाजिक सञ्जाल प्रयोगकर्ताले कतिपय संवेदनशील घडीमा मानसिक त्रास र जोखिम नहोस् भन्ने कुरामा सावधानी अपनाउनु पर्छ। प्रश्न ई, किन सामाजिक सञ्जालप्रति आकर्षण बढ्दै गएको देखिन्छ? मानिसलाई सशक्त रूपमा जोड्दै सबैजना रमाउन सकिने भएकाले सामाजिक सञ्जालप्रति आकर्षण बढ्दै गएको देखिन्छ। प्रश्न ख, भाषा संरचना पहिचान गर्नुहोस्। आशा शब्दको विपरीतार्थी शब्द टिपी वाक्यमा प्रयोग गर्नुहोस्। विपरीतार्थी शब्द आशाको निराशा। वाक्य: देशका नेताहरू देख्दा मेरो मनमा निराशा छाएको छ। प्रश्न आ, साँघुरो र विकर्षण शब्दको विपरीतार्थी शब्द अनुच्छेदबाट खोजेर लेख्नुहोस्। साँघुरो फराकिलो, विकर्षण आकर्षण। अनुच्छेदमा रहेको कतिपय संवेदनशील घडीमा मानसिक त्रास र जोखिम समेत थपिदिएको देखिन्छ वाक्यलाई कर्तृवाच्यमा बदल्नुहोस्। हामी कतिपय संवेदनशील घडीमा मानसिक त्रास र जोखिम समेत थपिदिएको देख्छौँ। यसैमा सबैजना रमाउँछन् वाक्यलाई भाववाच्यमा परिवर्तन गर्नुहोस्। यसैमा सबैजना रमाइन्छ। प्रश्न नम्बर 6, आमाको तस्बिर कविताका आधारमा आमाले छोराछोरीप्रति गर्ने माया ममताको चर्चा गर्नुहोस्। कवि भूपिन नेपाली साहित्यका समसामयिक विभिन्न विधामा कलम चलाउने युवा साहित्यकार हुन्। यस कवितामा कवि भूपिनले आमाले छोराछोरीप्रति गर्ने माया ममताको चर्चा निकै मार्मिक ढङ्गले गरेका छन्। वास्तवमा भन्ने हो भने पनि छोराछोरीको हेरचाह गर्न र हुर्काउन बाबुको भन्दा आमाको नै बढी जिम्मेवारी देखिन्छ। त्यसमा पनि बाबुको मृत्यु भएपछि एकल आमाले सन्तान हुर्काउनका लागि निकै सङ्घर्ष गर्नुपर्छ। आफ्ना इच्छा र आकाङ्क्षालाई तिलाञ्जली दिएर छोराछोरीको खुसीका लागि अहोरात्र जोतिन्छिन् आमा। आमाले पिठ्युमा सन्तान बोकेर लोरी गाउँदै र जाँतो छेउमा राखेर कथा सुनाउँदै भुलाउँदै जाँतो चलाउँछिन्। सन्तानले जाँतो चलाउने जिद्दी गर्दा स्नेहले सक्दैनस्, अहिले कलिलो हत्केलामा ठेला उठ्छ भनेर सम्झाउँछिन्। आफ्नै ढाड कुप्रो बनाएर सन्तानलाई ढोकाको घाँसमाथि राखेर उकाली ओह्राली गर्छिन्। दैलो पोत्नु, झिसमिसेमै पँधेरोबाट पानी ल्याउनु, भकारो फाल्नु, घाँस काट्नु, दाउरा ल्याउनु आमाका दैनिकी हुन्। यी सबै गरेर एउटी आमाले सन्तानलाई ठूलो बनाउँछिन्। ठूलो भएपछि सन्तानले आमाका लागि केही नगरे पनि आमा भने सन्तान सधैँ खुसी र सुखी रहोस् भन्ने कामना गर्छिन्। सन्तानप्रति आमाको स्नेह स्वार्थरहित हुन्छ। यस प्रकार आमाले अनेक दुःख कष्ट सहेर भए पनि सन्तानलाई हुर्काएकी हुन्छिन्।
आफू दुःखमा रहेर पनि सन्तानलाई सुख दिन्छिन्। छोराछोरीले आमाका लागि बुढेसकालमा केही नगरे पनि छोराछोरीको प्रगति र सुखमा रमाउने निस्वार्थ देवी र ममताकी खानीका रूपमा कवितामा कविले आमाको माया ममताको चर्चा गरेका छन्। प्रश्न नम्बर 7, म पात्र स्वदेशमै रहेको भए आमाको दुःख कसरी हटाउँथ्यो होला? कविताका आधारमा लेख्नुहोस्। कविताको म पात्र स्वदेशमै रहेको भए संसारकै सबैभन्दा प्यारो आमाको काखलाई बिर्सदैनथ्यो होला। आमाका लागि केही पनि केही सोच्दथ्यो। उसले आमाको दमको रोग, आङ खस्ने बिमारको उपचारको व्यवस्था मिलाउँथ्यो होला। आमाको जाँतोसँग एक्लै बरबराएर बाँच्नुपर्ने अवस्था रहँदैनथ्यो होला। घरको दैलो पोत्ने, पँधेराबाट पानी ल्याउने, गोठको भकारो फाल्ने, खोरियाबाट घाँस काट्ने, जङ्गलबाट दाउरा ल्याउने जस्ता काम आमाले बुढेसकालमा गर्नु पर्दैन थियो होला। यी सबै काम छोराले गरेर आमाको बुढेसकालको सहाराका रूपमा रही म पात्रले आमाको दुःख हटाउँथ्यो होला। प्रश्न नम्बर 8, दिएका श्लोकलाई व्याकरणिक पदक्रममा रूपान्तरण गर्नुहोस्। मेरै जीवनको चक्र घुम्यो त्यही जाँतो झैँ। मेरो जीवनको चक्र त्यही जाँतो झैँ घुम्यो। झिसमिसेमै गएर ल्याएनछ पानी पँधेराबाट। झिसमिसेमै गएर पँधेराबाट पानी ल्याएनछ। प्रश्न नम्बर 9, दिएको कवितांशको व्याख्या गर्नुहोस्। जब जाँतो घुमाउन सक्ने भए मेरो जीवनको चक्र घुम्यो त्यही जाँतो झैँ र म उड्नु पर्यो सात समुद्र पारी। प्रस्तुत कवितांश आमाको तस्बिर शीर्षकको कविताबाट साभार गरिएको हो। गद्य शैलीमा संरचित यस कविताका रचनाकार कवि भूपेन खड्का हुन्। जब सन्तानले आमाको दुःख बुझ्ने हुन्छन् तब घर छोडेर विदेशिनु परेको पीडालाई माथिको कवितांशमा प्रस्तुत गरिएको छ। आमाले पिठ्युमा सन्तान बोकेर लोरी गाउँदै र जाँतो छेउमा राखेर कथा सुनाउँदै भुलाउँदै जाँतो चलाउँछिन्। सन्तानले जाँतो चलाउने जिद्दी गर्दा स्नेहले सक्दैनस्, अहिले कलिलो हत्केलामा ठेला उठ्छ भनेर सम्झाउँछिन्। समय क्रमसँगै म पात्र ठुलो भयो। जब सन्तान आमाको काम सघाउन सक्ने भयो तब उसको जीवन चक्र जाँतो झैँ घुम्न पुग्यो। ऊ विदेशिन बाध्य भयो। छोरो विदेशमा भौतारिँदा आमाको दुःख भने आमासँग नै रहन गयो। छोराले अर्काको भूमिमा जति दुःख गरे पनि आमालाई सहयोग पुगेको छैन। आमाको दुःख जिउको तिउ छ। तसर्थ बुढेसकालमा सन्तानले सुख देलान् भनेर आफ्ना इच्छा आकांक्षालाई तिलाञ्जली दिएका आमाहरू सन्तानले काममा सघाउन सक्ने भएपछि आमाको न्यानो काख र जन्मभूमि छोडेर विदेशिनु परेको बाध्यतालाई कविताले उजागर पारेको छ, जसका कारण जन्म दिने आमा मात्र नभएर नेपाल आमा समेत दुःखको भुमरीमा परेको देखाइएको छ। प्रश्न नम्बर 10, दिएको अनुच्छेद पढ्नुहोस्। त्यस्तै गरी मलाई मनपर्ने ठाउँ शीर्षकमा भावात्मक अनुच्छेद तयार पार्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू आफूलाई मन परेको ठाउँको बारेमा लेख्न सक्नुहुनेछ। नेपाल प्रकृतिको अनुपम उपहार हो। यहाँका थुप्रै ठाउँ हेर्न र घुम्न लायक छन्। तीमध्ये मलाई मुस्ताङ जिल्लाको जोमसोमदेखि मुक्तिनाथ स्थानसम्मको साह्रै मनमोहक लाग्छ। ती ठाउँमा गएपछि मलाई फेरि फर्कन मन लाग्दैन। यस्तो लाग्छ त्यहाँका सुन्दर दृश्य पान गरेर बसिरहँ। कागबेनीदेखि मुक्तिनाथसम्म जाँदा बाटोमा देखिने हरियालीविहीन डाँडा निकै मनमोहक र कलात्मक देखिन्छ। नजिकै रहेका धवलागिरी र नीलगिरी यात्रुलाई स्वागत गर्नकै लागि भनेर नित्य निरन्तर खडा भइरहेका जस्ता देखिन्छन्। कतिपय त्यहाँका दृश्यहरू त स्वर्गका टुक्रा नै खसे जस्तो लाग्छ। जो कोही त्यहाँ पुगे पनि उसलाई स्वर्गीय आनन्दको अनुभूति जागृत हुन्छ। अझ मुक्तिनाथ मन्दिर र त्यहाँ वरपरको दृश्य हेर्दा त जो कोही व्यक्ति पनि मोक्षको अनुभूति गर्न बाध्य हुन्छ त्यहाँको वातावरणले। मुक्तिनाथ विश्वलाई नै धार्मिक सहिष्णुताको पाठ सिकाउने पवित्र भूमि पनि हो। ज्योतिको दिव्यधाम र प्रकृतिको सुन्दर क्रीडास्थलका रूपमा नेपालको यी स्थानहरूमा मुक्तिनाथको दर्शन गर्न आउने जो कोहीलाई पनि मलाई झैँ अनुभूति लाग्छ होला। प्रश्न नम्बर 11, तपाईलाई मनपर्ने कुनै पनि विधाको प्रतियोगितामा पुरस्कृत हुनका लागि गरेको परिकल्पना कक्षामा प्रस्तुत गर्नुहोस्। परिकल्पना भन्नाले पछि आउने कुराको पहिले अनुमान गरिने हो। म नेपाली साहित्य भनेपछि हुरुक्क हुने मान्छे हुँ। त्यसमा पनि कविता भनेपछि त म भुत्तुक्कै हुन्छु। भोलि महानगर स्तरीय कविता प्रतियोगिता हुँदैछ। त्यस प्रतियोगितामा मेरो कविता वाचन कस्तो होला? म गुरुआमाले भनेझैँ हँसिलो मुद्रामा निर्धक्कसँग मञ्चमा गएर सबैलाई स्वागत गर्नेछु। मैले लेखेको कविताको मर्म अनुरूप लय मिलाएर वाचन गर्छु। मैले कविता वाचन गर्दा आरोह, अवरोह, अर्धविश्राम र विश्रामलाई निकै ख्याल गर्नुपर्छ। कविता सुन्दा श्रोताहरूलाई मन्त्रमुग्ध बनाउन सक्नुपर्छ। मलाई लाग्छ मेरो कविता वाचन सुनेपछि सम्पूर्ण दर्शक र श्रोताहरूको मन जित्नेछ। निर्णायकहरूको कलम नम्बर दिन अघि बढ्नेछन्। सुनाइ र बोलाइ। सुनाइ पाठ 15 सुन्नुहोस् र दिएका प्रश्नको उत्तर भन्नुहोस्। फुलहरू के के भए? फुलहरू नेता, मजदुर, किसान तथा कवि भए। भावुक फुलहरूको जीवन केमा डुब्यो? भावुक फुलहरूको, यहाँ चाहिँ फुल चाहिँ दीर्घ हुनुपर्ने, सरी। भावुक फुलहरूको जीवन दुःखमा डुब्यो। फुलहरूले कस्ता विषयमा कविता लेखे? फुलहरूले न्याय, समानता, मुक्ति र स्वतन्त्रताको विषयमा कविता लेखे। बिहानीको किरणले फुलबारी रङ्गियो भन्नुको तात्पर्य के होला? अन्यायले सीमा नाघिसकेपछि शोषितहरू जुर्मुराए, हतियार उठाए, न्यायका लागि विद्रोह गर्न थाले। विद्रोहमा रक्तपात भयो, जसका कारण फुलबारीका फुलहरू रङ्गी बिरङ्गी भए भनेको होला। प्रश्न नम्बर 2, कवितामा फुलले केका लागि विद्रोह गरेका होलान् भन्नुहोस्। कवितामा हाम्रो समाजलाई फुलबारीको रूपमा लिएको छ, फुललाई मानिसको प्रतीकको रूपमा लिएको छ, जहाँ पराईको भन्दा आफन्तको शोषण झनै पीडादायी हुन्छ भन्ने भाव व्यक्त गरिएको छ। यहाँ पनि फुलले फुललाई नै शोषण गर्न थालेपछि फुलहरूले विद्रोह गरेका होलान्। भाषिक संरचना र वर्णविन्यास। 2, प्रश्न नम्बर 2, दिएको अनुच्छेदबाट कर्तृवाच्य र भाववाच्यका क्रियापद टिप्नुहोस्। कर्तृवाच्यका क्रियापद उठ्छु, उठ्छ, लाग्नेछौँ, पुग्छौँ, घुम्नेछौँ, बस्छौँ, फर्कन्छौँ। भाववाच्यका क्रियापद हिँडिनेछ, पुगिनेछ, घुमिनेछ, बसिनेछ, आइनेछ। प्रश्न नम्बर 3, कोष्टकमा दिएका सङ्केतका आधारमा वाच्य परिवर्तन गर्नुहोस्। हामी भ्रमणमा गएका थियौँ। भाववाच्य हामीद्वारा भ्रमण गइएको थियो। हिलामा लडिएछ। कर्तृवाच्य म हिलामा लडेछु। समयमा वासस्थान पुगियोस्। कर्तृवाच्य हामी समयमा वासस्थान पुगौँ। हामी 9 बजे विद्यालय हिँड्थ्यौँ। भाववाच्य हामीद्वारा 9 बजे विद्यालय हिँडिन्थ्यो। साथीहरू कक्षामा ध्यानपूर्वक बस्दै हुनेछन्। भाववाच्य साथीहरूद्वारा कक्षामा ध्यानपूर्वक बसिँदै हुनेछ। तरकारी किन्न बजार हिँडियो। कर्तृवाच्य हामी तरकारी किन्न बजार हिँड्यौँ। प्रश्न नम्बर 4, पाठबाट कुनै 5वटा अकर्मक क्रियापद टिपोट गरी भाववाच्यमा परिवर्तन गर्नुहोस्। उठ्छ, उठिन्छ, भए, भइयो, भासिन्छु, भासिन्छ, जान्छ, गइन्छ, पुग्छ, पुगिन्छ। प्रश्न नम्बर 5, हिँड्नु, डुल्नु, जानु, बस्नु जस्ता धातुबाट बन्ने क्रियापदको प्रयोग गरी दुईजना साथीका बीच भाववाच्यमा कुराकानी गर्नुहोस्। यहाँ नमुना संवाद देखाइएको छ। रमन, रमिला, तिमी आज के गरेर बस्यौ नि? रमिला, हामी त परिवारका सबै सदस्य मिलेर घुम्न गइयो, अनि तिमी नि? रमन, आफू त नेपालीको गृहकार्य गरेर बसियो, तिमी त खुब डुल्यौ होला नि? रमिला, हो त नि, हामी त खुब डुलियो। रमन, घरमा कति बेला फर्कियौ त? बेलुकाको 6 बजेतिर बल्ल घरतिर हिँडियो। ए, रमाइलो भएछ, कुनै दिन हामी सबै मिलेर घुमौँला है। रमिला, हुन्छ, अब छुट्यौँ है त। प्रश्न नम्बर 6, दिएको अनुच्छेद पढ्नुहोस् र री र री लागेर बनेका शब्द कापीमा टिपोट गर्नुहोस्। री लागेका शब्द ऋषभ, ऋचा, ऋषिकेश। री लागेर बनेका शब्द रिडी, रिजाल, रीतिरिवाज, रिवन। प्रश्न नम्बर 7, दिएको अनुच्छेदलाई री र रीको उपयुक्त प्रयोग गरी पुनर्लेखन गर्नुहोस्। वसन्त ऋतुमा पृथ्वीमा हरियाली छाउने हुनाले कृषक अत्यन्त खुसी हुन्छन्। उनीहरू ऋण खोजेर भए पनि खेतीपातीमा जुट्छन्। किसानहरू परिश्रमी हुनाले उनीहरूको हात रित्तो हुँदैन। उनीहरू आफ्नो संस्कार, संस्कृति तथा रीतिरिवाजलाई कहिल्यै बिर्सँदैनन्। सिर्जना र परियोजना कार्य। आफूलाई मन परेको शीर्षकमा एउटा कविता तयार पार्नुहोस्। पाठमा आमाको तस्बिर कविता गद्य शैलीमा लेखिएको छ, त्यसैले मैले पनि एउटा नमुना कविता आमा शीर्षकमै गद्य शैलीमा तयार पारेकी छु। विद्यार्थी भाइ बहिनीहरू आफ्नो तरिकाले कविता रचना गर्नुहोला। आमा, तिमी सगरमाथा जस्तै उच्च, हिमाल जस्तै अटल, तिमीले दिएको माया कुनै शब्दमा वर्णन गर्न सक्दिन। तिमी हाम्रो अस्तित्वको आधार, आफ्नो सबै दुःख कष्ट भुलेर हामीलाई सधैँ ओठमा हाँसो दियौ। अलौकिक छ तिम्रो ममताको गहिराई, आफ्नो खुट्टामा अड्याएर तिमीले हिँड्न सिकायौ। आफ्नो आँचलको छायामा तिमीले हाम्रो जीवन सजायौ। तिम्रो आँसुहरूमा हाम्रो हाँसोको कथा छ आमा, तिम्रो आँसुहरूमा हाम्रो हाँसोको कथा छ। तिम्रो सङ्घर्षमा हाम्रो सफलताको बाटो छ। आमा, तिमी हौ जिन्दगीको उज्यालो, तिमी बिना यो संसार अर्थहीन छ, शून्य छ। सधैँभरि तिमीलाई माया गर्छु आमा, सधैँभरि तिमीलाई माया गर्छु आमा। तिमी नै हौ हाम्रो असली प्रेरणा आमा, तिमी नै हौ हाम्रो असली प्रेरणा आमा। यति बेलासम्म यस भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरू सम्पूर्णलाई धन्यवाद। यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। साथै PLR एजुकेसनलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र नजिकै रहेको बेल आइकनमा क्लिक गरी अलमा क्लिक गरिदिनुहोला। धन्यवाद।